अनि अहिले जसरी हामी नेपालको साथीहरू अहिले यो मुभमेन्टमा उहाँहरू आउनु भएको छ, राम्रो तरिकाले आउनु भएको छ, हामीले के भन्नु छैन कि। र हामी नेपालको साथीहरू चाहिँ हामीसँग अर्थक्वेकको बेलामा र कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ है। र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ। र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए, तपाईँको कतिवटा जिल्लामा भ्याक्सिनेसन पुऱ्याउनेदेखि लिएर हो कि, कोभिडको बेलामा स्टार हस्पिटलमा राति 30-40 जना बिरामीहरूलाई अक्सिजनको पुरा सटडाउन भएको तपाईँले न्युज सुन्नुभएको थियो कि छैन त्यति बेला? त्यति बेला राति गएर यी केटाकेटीहरू राति गएर अक्सिजन जम्मा गरेर यी सबैलाई तपाईँको यिनीहरूलाई यिनीहरूको जीवन दानै दिए जस्तो गरेको थियो। अनि कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ। र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो, त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि, परिस्थिति अलिक राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई। र मेरो अब मेन यति हो भन्ने।